हेलो साथीहरू, नमस्कार है, नमस्कार, गुड मर्निङ। सेवारो सधैँ जै बिहानी पखमा आइसकेको छु है। धेरै बिहानै आइपुगेँ म। र मेरो यो भिडियो हेरेर मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आइसक्यो साथीहरू, म धेरै गर्मी भएकोले र अर्को सधैँ म 4:40 जस्तोमा हिँड्थेँ होइन, आज 4 बजी हिँड्छु र एकदम गर्मी छ। अहिले देख्नुहुन्छ तपाईँहरू, यी लाइटहरू पनि अनै छ, अफ भएको छैन, अँध्यारै छ भनौँ न, तर सट्ट शीतल छ, शीतल छ, हावा सिर्र आइरहेछ है। ठ्याक्कै यो मौसममा त्यसरी निस्किन पाउँदा चाहिँ कस्तो आनन्द फिल हुन्छ। शरीरको बडीहरू हेरौँ न, हिजो दिउँसोभरि सुत्यो, सुत्यो भन्दा रुममा यो बाहिर निस्किन सक्नु छ, कहाँ जाने अब, बजार जाँदा पनि हिँडेर जानु पर्यो। अब फेरि भोलिदेखि छुट्टी छ है, 2-3 दिन बकरी ईदको। साथीहरूले हिजो बाख्रा ल्याएर राखिरहेछ, सायद भरे मार्छ होला। बनाउने खाने के गर्नु हो, कहाँ जानु, जान्दा जान्छु मलाई एक दिन त यसो घुम्नु, के भन्छ लुसेलतिर गइन्छ कि बा ब्रिज, ओखरा ब्रिज गइन्छ कि बा के भन्छ यो ठाउँ त्यतातिर गइन्छ कि कता गइन्छ, जान्छ गइन्छ भनेको खै त्यही हो, सबैलाई समस्या त्यही हो। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन भन्ने मात्रै हो साथी हो। अनि साथीहरू के कस्तो छ, कमेन्टमा प्रतिक्रिया पनि छैन कसैले, के साह्रो हो, निष्ठुरीहरू छन् हौ मेरो साथीहरू। न सब्सक्राइब बढ्छ, न लाइक बढ्छ, न भ्युज बढ्छ। कोही भिडियो बनाउने हाल्ने मात्रै हो मेरो काम, कसैले सपोर्ट गर्दैन त हौ साथी हो। र साथीहरू अनि जिन्दगी यस्तै हो साथी हो। अब यी मरुभूमिको तातो हावा, तातो घाम, तातो पानी खाइएको छ। अब कर्ममा कहिलेसम्म लेखेको छ, भोग्दैछु। मान्छे कर्मको भोगी, भाग्य कर्मले नै बनाउने हो भाग्य। कर्म गर्दैछु साथी हो, कर्मको फल पाउँछु कि भन्ने ठुलो आश छ एक दिन। र मेहनत छ, मेहनतको फल पनि पाइन्छ, मलाई विश्वास छ, सायद पाउँछु होला कुनै दिन। यही दिन भनेर त ठोकुवा कसले पनि दिन सक्दैन, तर मेहनत गरे पाइन्छ भन्ने चाहिँ मलाई विश्वास छ है साथी हो। ए राई माइलाले गाउँ छोडेछ भन्ने गीत फेमस छ। लौती माइलाले पनि नेपाल छोडेछ भनेको पनि धेरै वर्ष भइसक्यो, गर्न सकेको केही छैन। यस्तै हो साथी हो जिन्दगी, दुःख सुख भन्ने कुरो नै त जिन्दगी रहेछ। साथीहरू कुद्दैछ, ए अघि दुई चारजना कुद्दै थिए। के गर्नु हो साथी हो, परदेशमा बसेर चाहिँ अब यस्तो न ताजा ताजा खानु पाइन्छ, माछा मासु खाए पनि कहिले कति वर्षदेखि राखेको, फ्रिजमा राखेको, आइसमा डुबाएको लिएर खायो। अब हरियो परियो खायो भने सबै विषादी हालेर हरियो हरियो बनाएकोहरू पाइन्छ, नभए त कहाँदेखि आएको सामान कति त्यस्तो तातो घाममा त ओइलिनु पर्ने हो नि त, टिपेपछि कति त्यो 2-3 दिन राख्दा पनि त्यो हरियो हुने त त्यो के औषधि पाउँदो रहेछ। त्यस्तै हो साथी, त्यस्तो औषधि हालेर त्यही खाएको छ। अनि शरीरलाई फाइदा के होला र त। ए साथीहरू के अरे यो सुगर प्रेसर यस्तो यस्तो साथीहरूलाई हुँदै भइरहेछ क्या। अनि मलाई पनि डर लाग्छ साथी, यो उमेरमै त्यस्तो भयो भने त। मैले त गर्नु धेरै छ साथीहरू, अझै सबैजनाले गरिसके होला, तर मैले गर्नु त धेरै छ। त्यही भएर मलाई रोग नलागोस्, बरु दिन लागोस् दिन नलागोस् जस्तो लाग्छ। अझै गर्नु छ मैले चाहिँ धेरै, र गर्छु पनि भन्ने आश छ। आफूले पनि केही गरेर त देखाउनु पर्यो नि समाजमा। ए बाउले दिएको सम्पत्तिमा झुन्डेर खाएर के गर्नु, यत्रो वर्ष परदेश लाग्यो, उन्नति केही भएको छैन। र गर्छु भन्ने ठुलो आश छ र सपोर्ट पनि पाउँछु होला भन्ने आश छ। छोराहरू पढ्दैछ, एउटा ट्रेनिङ सेन्टर बस्छु भनेर हतार गर्दैछ। हतार नगर, नागरिकता बनाउनु छ, 12 क्लियर गर, त्यस पछाडि बसौला भनेको छु। अहिले यसो रनिङ सनिङ गर्दै गर भन्दै केटोलाई सुझाव सल्लाह दिँदैछु। अब कर्ममा छ भने त उसको भाग पाउँछ। फिजिकहरू पनि राम्रै छ, हाइटहरू ठिकै छ। साथी सानो भाइ चाहिँ अलिकति रोगी रोगी छ, बिरामी छ साथी, के गर्ने अब, जन्मिँदैदेखि बिरामी भएर मलाई त हैरान पारेको छ केटाहरू दुइटैले। ठिकै छ, जे छ गरेको थिएँ, तिनीहरूकै लागि गरेको थिएँ, तिनीहरूले खर्च गरेर मलाई दुःख पाउनु छैन। आयु पुरा होस्, अहिले ठिकै छ, पढ्दैछ, यसमै ढुक्क लाग्छ क्या। खर्च मुला आज कमाइन्छ भोलि हुँदैन, भोलि कमाइन्छ आज हुँदैन, त्यस्तै हो साथी हो, यस्तै हो जिन्दगी। तर यति कुरा चाहिँ थियो कि यो ठाउँमा आएर मैले कमाउनु नसकेको भए म धेरै जोगी नै हुन्थेँ होला सायद साथी हो। यति धेरै समस्यामा थिएँ म। अब सधैँ उताको मात्रै सिन देखाउनुहुन्थ्यो, ए अब भित्तातिरको सिन देखाउनु, के गर्नु साथी। म त्यो बाटो आएँ माथि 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 माथि, अब हाइवे छेउमा आइपुग्यो। पर पानी ट्याङ्की छ अझै यो। यस्तै छ हौ साथीहरू मेरो जीवन कहानीहरू होइन। न आफूले प्रगति गर्न सक्यो, न पढेर पढ्न सकियो। पढाइमा चाहिँ म आमा बाउलाई दोष दिन्न है, म आफै बिग्रेको है साथी। पढ्ने प्रशस्त मौका पाएको हो मैले, तैपनि म आफै बिग्रेको है साथी। पढ्न नसकियो, न प्रगति गर्न सकियो, जे छ ठिकै छ अहिले। सम्पत्ति मलाई जोडौँला न बिस्तारै, अझै छ उमेर, काल आएन भने। ल साथीहरू, यति भन्दै दुई चार शब्द यहीँ बन्द गर्छु, यो भिडियोलाई पनि यहीँ अन्त्य गर्छु। जहाँ जस्तो भए पनि साथी हो, घर परिवारसँग सम्पर्कमा रहनुहोला, फोन गर्नुहोला बच्चाहरूलाई, परिवारलाई। अनि यो भिडियो हेरेपछि चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथी हो। ल गुड बाई साथी हो।